औपचारिकताको कुरामा पनि हिजो हामीलाई पढिसक्यौँ, अहिले पनि भनिसक्यौँ। तपाईँहरूले व्यक्तिहरूको संलग्नताको आधारमा भनेर कहिलेकाहीँ मैले तपाईँले किन छुट्याएको त भन्दाखेरि यो हेर्दाखेरि जस्तै औपचारिकताको आधारमा हेर्नु हो भने औपचारिक सञ्चार, अनौपचारिक सञ्चार, प्रवाह हुने आधारमा माथिदेखि तल, तलदेखि माथि होइन, हामी सिधा भन्यौँ। यसैलाई हामीले के गर्ने त भन्दाखेरि प्रवाहको आधारमा भनेको यो प्रवाह र दिशासँगै हो कि, यो प्रवाहको आधारमा भनेको डिरेक्सन। त्यही भएर मैले ब्राकेटमा माथि के लेख्छु, प्रवाह लेखेको छु र ब्राकेटमा डिरेक्सन राखेको छु यसमा होइन, फ्लो राखेको छैन होइन। On the basis of flow भन्यो भने प्रवाहको आधारमा मात्र भनेर भन्यो भने एक र दोहोरो हुन्छ होइन। On the basis of direction दिशाको आधारमा भन्दा कस्तोमा माथिबाट तल, तलबाट माथि सिधा सञ्चार भन्ने हुन्छ। त्यो प्रवाह दिशाको आधारमा भन्ने बित्तिकै हामीले के भन्दा दुईटै कुरालाई सँगै ल्याउँ नि त। एउटा मैले तपाईँलाई हिजो ल्याउँदाखेरि प्रवाहको आधारमा मात्र भनेको छु होइन, one way communication, two way communication. अर्को के हुन्छ, प्रवाह दिशाको आधारमा भनेको छ। हुन्छ, प्रवाह पनि हुन्छ र डिरेक्सन पनि सँगै आउँछ भन्दाखेरि हामीले के भन्यौँ भन्दा ठाडो सञ्चार भन्यौँ होइन, समतल सञ्चार भन्यौँ र छड्के सञ्चार भन्यौँ भने चाहिँ फ्लो पनि आउँछ र डिरेक्सन पनि जान्छ। त्यही भएर ठाडो सञ्चार भन्ने बित्तिकै तलबाट माथि अथवा माथिबाट तल, तर यसमा प्रवाहको आधारमा मात्र भने हामी डिरेक्सनलाई मात्र हेऱ्यौँ भने एउटा माथिबाट तल आउनुहुन्छ र तलबाट माथि आउनुहुन्छ अनि एउटा आफ्नो सिधा लेभलमा जाने हुन्छ। तर सङ्गठनमा तलबाट माथि, माथिबाट तल होइन कि एउटा विभागको माथिल्लो तहबाट अर्को विभागको माथिल्लो तह वा तल्लो तहमा सूचना सम्प्रेषण गर्ने हुन्छ। तर हामी डिरेक्सन र फ्लोलाई हामी सँगै लेख्छौँ। त्यही भएर तपाईँलाई बुझ्नको लागि यो बुझ्नु होला र लेख्दाखेरि होइन तपाईँहरूले हिजो मैले लेखाएको लेख्नु होला। मैले तपाईँहरूलाई हिजो त भनिसकेँ होइन, यो हिजो हामीले भनिसकेको कुराहरू। अनि हिजो अलिकति हामीले भनिरहेको तर तपाईँहरूलाई चाहिँ मैले उदाहरणमा भनिराखेको तर नबताएको भनेको सञ्चारका साधनहरू होइन, के के साधनद्वारा माध्यमद्वारा हामी जान सक्छौँ भन्ने कुरो माध्यम भनेको होइन। त माध्यममा हिजो पनि हामीले भन्यौँ लिखित माध्यम हुनसक्छ, पत्रचार, मेमो होइन, मौखिक साधन बोलेर हुनसक्छ, फेस टु फेस डिस्कसन हुनसक्छ होइन। अब फेस टु फेस डिस्कसन हुने भन्ने बित्तिकै टेलिफोन वार्ता हुनसक्छ, औपचारिक भाषण हुनसक्छ, प्रस्तुतिद्वारा गरिने सञ्चार भनेको अब अगाडि देखिन पनि सक्छौँ हामी होइन। अब अहिलेको समय हामी मेसेन्जर भन्न सक्छौँ होइन, यिनी कुराहरू। त्यसै गरी अब मास मिडिया भनेको माध्यमद्वारा, विद्युतीय माध्यमहरूद्वारा हामी चाहिँ सूचनाहरूलाई सम्प्रेषण गर्न पनि सक्छौँ। भनेको सम्पूर्ण मिडियालाई आधारमा हामीले हेऱ्यौँ भने विद्युतीय माध्यमद्वारा, रेडियो टेलिभिजनद्वारा सञ्चार गर्न सक्छौँ। छापा माध्यम भनेको प्रिन्ट मिडिया, पत्र पत्रिकाद्वारा, सोसल मिडिया अनि पनि हामीले भन्यौँ फेसबुक, ट्विटर होइन, मेसेन्जरद्वारा, सिम्बोलिक रूपमा ट्राफिक सङ्केतका कुराहरू, बोर्ड होइन, शारीरिक हावभावका कुराहरू, अनलाइन कम्युनिकेसन, इन्टरनेट, इमेल होइन, यस्ता माध्यमद्वारा भनेको खालि हामीले यसमा बुझ्नुपर्ने के भन्दा सञ्चारका माध्यमहरू भने चाहिँ एउटा लिखित माध्यम हुन्छ, अर्को मौखिक माध्यम हुन्छ होइन, अर्को साङ्केतिक माध्यम हुन्छ, अर्को सोसल मिडिया रहने गर्छ, अर्को विद्युतीय माध्यमद्वारा हामी के गर्न सक्छौँ, सूचनाहरूलाई सम्प्रेषण गर्ने। यस्ता माध्यमद्वारा मैले भन्न खोजेको कुराहरू अहिले म तपाईँलाई के गर्छु, अनलाइन माध्यमद्वारा मैले तपाईँलाई बताइराखेको छु होइन, यो हुनसक्छ। तसर्थ हामीले सूचना सम्प्रेषण गरेर कुनै पनि माध्यमद्वारा हामी सूचनालाई सम्प्रेषण गर्न सक्छौँ होइन, सञ्चारका माध्यमहरू। यो भयो सञ्चारसँग सम्बन्धित। अब जाउँ हामी व्यवस्थापन सूचना प्रणाली है। अब व्यवस्थापन सूचना प्रणाली, अब यसैसँग सम्बन्धित रहेर अर्को च्याप्टर भनौँ अथवा अर्को च्याप्टर भन्दा पनि हुन्छ, तपाईँहरूलाई अर्को च्याप्टर म भन्दिनँ पनि, भनेको व्यवस्थापन सूचना प्रणाली अर्को फरक च्याप्टर हो भनेर मैले सँगसँगै तपाईँहरूलाई भन्दिनँ। तर त सिलेबसमा राख्दाखेरि एक ठाउँमा सञ्चार राखेको हुन्छ, कार्यालयमा सञ्चार, सङ्गठनमा सञ्चार भनेको हुन्छ, अनि फेरि अर्को ठाउँमा चाहिँ व्यवस्थापन सूचना प्रणाली भनेर राखेको हुन्छ। त म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भनेर राख्नुको अर्थ के भन्दा म तिमीलाई यहीँबाट सोध्छु भन्ने हो। र मलाई एउटा कुरा अर्को कुरा पनि के थाहा छ भन्दाखेरि एमआइएस तपाईँहरूले पढिसक्नु भएको छ होइन, कम्प्युटरमा एमआइएस पढिसक्नु भएको छ, हाम्रो तुलसी सरले पढाइसक्नु भयो। म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम के हो होइन, तपाईँले कम्प्युटरको बेसबाट पढ्नुभयो, हामी व्यवस्थापनको बेसबाट पढ्नुपर्ने हुन्छ। आखिर पढाइ नै त्यही नै हो होइन। तपाईँले कम्प्युटर एमआइएस भन्ने के हो लगभग बुझिसक्नु भएको छ होइन, एउटा टेक्निकल कुराहरूलाई लिएर गएर तपाईँले जोड्नु भएको छ। अब यहाँ सङ्गठनमा पनि त्यही भएर के भन्दाखेरि व्यवस्थापन सूचना प्रणाली म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम के हो होइन भन्ने कुरासँग पनि सम्बन्धित हुन्छ। अब हामी चाहिँ यसैसँग सम्बन्धित रहेर हामी त्यसमा अब पढ्छौँ होइन। अब होइन सञ्चारको टाइप्समा साथीहरूले छुट्यो भन्नुभयो, मैले यसलाई हेर्थेँ। अब तपाईँहरूले स्क्रिनमा नहेरिकन बोर्डमा हेर्नुहोस्। आजको अबको च्याप्टरलाई हामी चाहिँ कम्युनिकेसनकै पार्टबाट पनि हामी हेर्छौँ।
होइन, व्यवस्थापन सूचना प्रणाली भनेको छ, च्याप्टर त फरक हो तर यो कम्युनिकेसनसँगै सम्बन्धित कुराहरू यसमा रहन्छ। अब व्यवस्थापन सूचना प्रणाली के हो भन्ने सन्दर्भमा अब हामीले यसमा चाहिँ फेरि पढ्नुपर्ने केही पनि हुँदैन यो च्याप्टर, चाहे तपाईँको फोर्थ लेभल भन्नुहोस्, फिफ्थ लेभल भन्नुहोस् होइन, अब जुनसुकै लेभलमा गएर हामीले पढ्दा पनि यसमा पढ्ने भनेको व्यवस्थापन सूचना प्रणाली र यसको महत्त्व है, एमआइएस र यसको महत्त्व, व्यवस्थापन सूचना प्रणाली र यसको महत्त्व भनेर चाहिँ हामी यसमा पढ्छौँ। सर्टकटमा एमआइएस होइन, व्यवस्थापन सूचना प्रणाली। अब व्यवस्थापन सूचना प्रणालीसँग सम्बन्धित हुँदाको अवस्थामा योसँग सम्बन्धित हुँदाखेरि एमआइएस के हो भन्ने बित्तिकै पहिलो कुरो म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भन्यौँ हामी, व्यवस्थापन सूचना प्रणाली भन्यौँ। अब व्यवस्थापन सूचना प्रणाली के हो होइन, त्यसलाई हेर्नु पर्यो। अब एकैछिन म एउटा फिगर बनाउँछु, यो फिगरलाई तपाईँहरूले हेर्नु होला र जाँचमा व्यवस्थापन सूचना प्रणाली भन्नाले के बुझिन्छ यसको महत्त्व लेख्नुहोस्, सङ्गठनमा व्यवस्थापन सूचना प्रणाली भन्नाले के बुझिन्छ यसको महत्त्व लेख्नुहोस् होइन भनेर सोधिरहँदाको अवस्थामा तपाईँहरूले फिगर चाहिँ बनाउनुपर्छ है, चित्र चाहिँ बनाउनुपर्छ। जस्तै मैले माथिपट्टि विभाग भने है, विभागहरू होइन, विभाग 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 भनेको डिपार्टमेन्ट भनेको, विभाग भने पनि भयो, शाखा भने पनि भयो, कार्यालय भने पनि भयो, इकाइ भने पनि भयो, कुनै भयो होइन, विभाग, शाखा, इकाइ, कार्यालय कुनै हुन सक्छ भनेको मात्र होइन। एकैछिन मैले एउटा यो विभागलाई लेखा विभाग भने, अकाउन्ट डिपार्टमेन्ट भने होइन, अर्कोलाई मानव संसाधन यो हजारै भन्यो होइन, मानव संसाधन विभाग भन्यो होइन, जसलाई हामीले वित्त सरी के अरे लेखा विभागलाई हामी वित्त विभाग पनि भन्छौँ, मानव संसाधन विभागलाई कर्मचारी व्यवस्थापन विभाग भन्छौँ, जनशक्ति व्यवस्थापन विभाग भन्छौँ होइन। त्यस्तै गरी अब हामी अर्को विभागलाई मानौँ एकैछिनको लागि हामीले प्रशासन विभाग भन्यौँ होइन, एउटा उदाहरणलाई है। फेरि विभिन्न विभागहरू छ, विभिन्न शाखाहरू हुनसक्छ, विभिन्न इकाइहरू हुनसक्छ, विभिन्न कार्यालयहरू हुनसक्छ होइन। अनि फेरि त्यो सङ्गठनमा काम गर्दाखेरि यो विभाग भयो भने एकातिर विभागहरूले काम गरिराखेको हुन्छ, सङ्गठनमा सँगसँगै हुँदाखेरि मानौँ यहाँ कर्मचारी छ होइन, कर्मचारी क हुन सक्छ, कर्मचारी ख हुन सक्छ, कर्मचारी ग हुन सक्छ। फेरि यहाँ यो नबुझ्नु होला कि तिनवटा विभाग हुँदो रहेछ, तिनवटा विभागको तिनवटा कर्मचारी हुँदो रहेछ, त्यो होइन है। यहाँ धेरै विभागहरू हुन्छन्। हामीले फर एक्जाम्पल होइन, कर्मचारीहरू क ख ग घ धेरै कर्मचारीहरू हुन सक्छन् नि त, धेरै विभागहरू हुन सक्छ भन्ने कुरा हो बुझ्नलाई। अब हामी यहाँसँग सम्बन्धित हामी यसलाई हेरौँ होइन, यो लेखा विभागले गरेको लेखा विभागमा पनि त कर्मचारी हुन्छ नि त होइन। यो लेखा विभागले काम गरिरहँदाखेरि उसलाई आवश्यक पर्ने सूचना चाहिँ अथवा उसले काम गर्दाखेरि कर्मचारी कसँग पनि कोअर्डिनेसन गर्नुपर्ने हुनसक्छ, खसँग पनि कोअर्डिनेसन गर्नुपर्ने हुनसक्छ, वा गसँग पनि त कोअर्डिनेसन गर्नुपर्ने हुनसक्छ, अथवा विभाग मानव संसाधन विभागसँग पनि उसले कोअर्डिनेसन गर्नुपर्ने हुनसक्छ, अथवा प्रशासन विभागसँग पनि कोअर्डिनेसन गर्नुपर्ने हुनसक्छ। भने बित्तिकै एउटा लेखा विभागले काम गर्दाखेरि सङ्गठनका अन्य प्रत्येक इकाइहरूसँग पनि त उसले कोअर्डिनेसन गर्नुपर्छ। अब उसले कोअर्डिनेसन गर्नु पर्यो भने लेखा विभागले कोअर्डिनेसन गर्दा कर्मचारी कसँग सम्बन्धित इन्फर्मेसन आवश्यक हुन सक्छ होइन, कसँग सम्पर्क गर्नु पर्यो। फेरि कतिपय सूचनाहरू कर्मचारी खसँग हुन सक्छ, कर्मचारी गसँग हुन सक्छ, अथवा त्यो सूचना उसलाई आवश्यक पर्ने सूचनासँग सम्बन्धित होइन मानव संसाधन विभागसँग कोअर्डिनेसन गर्नुपर्ने हुन सक्छ, अथवा प्रशासन विभागसँग कोअर्डिनेसन गर्नुपर्ने हुन सक्छ। भनेपछि एउटा लेखा विभागले काम गरिरहँदाको अवस्थामा होइन उसले सङ्गठनका अन्य विभाग वा इकाइसँग पनि कोअर्डिनेसन गर्नु पर्यो, सङ्गठनका अन्य कर्मचारीसँग कोअर्डिनेसन गर्नुपर्छ भने त्यस्तै उदाहरण त हो नि। मानव संसाधन विभागले पनि त म एक्लै काम गर्छु भने काम गर्न त सक्दैन। त्यसै मानव संसाधन विभागले कर्मचारी कसँग पनि काम गर्नुपर्छ, खसँग पनि काम गर्नुपर्छ, गसँग पनि गर्नुपर्छ, अथवा होइन प्रशासन विभागसँग पनि गर्नुपर्छ। अब यहाँ त अगाडि नै कोअर्डिनेसन भइसक्यो, अनिको सम्पर्क भइसक्यो।
त्यसै यो प्रशासन विभागले काम गर्नु परेन, कर्मचारीको गसँग पनि गर्नु पर्यो, खसँग पनि गर्नु पर्यो, हैन, कसँग पनि गर्नु पर्यो। यही कर्मचारी कले काम गर्नु पर्यो भने अरू सबैसित त उसले माथिको हामीले एरोलाई कोअर्डिनेसन हुन्छ भनिसक्यौँ, खसँग पनि गर्नु पर्यो, हैन, गसँग पनि गर्नु पर्यो अथवा खले गसँग गर्नु पर्यो। ल हेर्नुहोस् त इन्फर्मेसनहरू के भयो त भन्दाखेरि जिगज्याग भयो क्या, घरि यता गएको छ घरि उता गएको छ, हैन। यसबाट स्पष्ट हुन्छ कि हुँदैन भन्ने कुरा हो। अझ म तपाईँहरूलाई यसलाई अझै क्लियर पार्नको लागि साथीहरूलाई म एउटा अझै अर्को एउटा उदाहरण दिन्छु, त्यसबाट तपाईँहरू अझै क्लियर हुनुहुन्छ है। एमआइएसको महत्त्वलाई नेपालमा कम्प्युटरको सुरुवात कति सालदेखि भयो, हैन? हैन साथीहरूले भनिसक्नुभयो हो, नेपालमा जुन समयदेखि कम्प्युटरको सुरुवात भयो, फर्स्ट जनगणना 2008, 8 होइन है, फर्स्ट जनगणना कहिलेदेखि हो? विसम 1958 68 कुन? अब म तपाईँलाई अप्सन दिएँ, 10 वर्षमा हुन्छ, हैन। कृषि गणना 5 वर्षमा हुन्छ, औद्योगिक गणना 5 वर्षमा हुन्छ, जनगणना 10 वर्षमा हुन्छ, हैन। अब अनि अब हामी फेरि त्यतातिर जिकेतिर नगइराखौँ, तपाईँलाई त्यति भएपछि यसो झस्केर अहिले फुर्सदमा चाहिँ एडिबिएल दिने साथीहरूले चाहिँ पछि सामान्य ज्ञान पल्टाएर हेर्नु होला आफू सेयर हुनलाई। नेपालमा मैले तपाईँलाई एमआइएसलाई जोड्दाको अवस्थामा एमआइएस कहिलेदेखि कम्प्युटरको सुरुवात प्रयोग कहिलेदेखि भयो भनेर मात्र खास त्यसो सोध्न खोजेको, होइन। 2028 सालको विषम 2028 सालको जनगणनादेखि नेपालमा कम्प्युटरको सुरुवात भयो। IBM 1401, होइन, हामीले जुन कम्प्युटर प्रयोग गऱ्यौँ त्यसलाई हामीले IBM 1401 मोडलको कम्प्युटरबाट, होइन, हामीले त्यहाँबाट त सुरुवात गरेका छौँ। मैले यति मात्र बताउन खोजेँ कि नेपालमा पनि एमआइएसको सुरुवात भनेको त्यही सालदेखि, किनकि जनगणनाले एउटा चाहिँ एमआइएस सिस्टमलाई चाहिँ सँगसँगै लिएर आयो भन्ने कुरालाई पनि हामीले बुझ्नुपर्छ है। म तपाईँलाई यहाँ उदाहरण अर्को केबाट बताउन खोजेको भन्दा एकदम एउटा उदाहरण एकदम सिम्पल है। नेपालमा 2068 सालको जनगणना लिँदाको अवस्थामा कोही नछुटुन् कोही नदोहोरिउन् भन्ने नारा थियो। त्यो हुँदाखेरि त्यहाँ के भन्यो भन्दाखेरि जो जहाँ छ त्यहीबाट चाहिँ आफ्नो तथ्याङ्क टिपाउने भन्ने कुरा थियो। त्यो टिपाउँदाको अवस्थामा के भयो त भन्दाखेरि जस्तै भनौँ फर इक्जाम्पल 68 सालको जनगणना लिइसकेपछि तथ्याङ्क विभागले प्राप्त भएका अब प्राइमरी डाटालाई भनौँ होइन, सुरुमा प्राप्त भएका प्राइमरी डाटाहरूलाई उसले एनालाइसिस नगरिकन नेपालको कुल जनसङ्ख्या यति हुन सक्छ भन्दाखेरि उसले कति भन्यो त भन्दाखेरि 2.84को चान्चुन के होइन, 2 करोड 84 लाख यति चाहिँ जनगणना देखियो भन्यो भने उसले, तर यो अन्तिम नतिजा होइन भन्यो सुरुको सुरुवातीको चरणमा होइन। अब प्राइमरी स्टेजमा हामीले सबैको डाटाहरू प्राप्त गर्दाखेरि तत्कालीन अवस्थामा 75वटा जिल्ला थियो। 75वटा जिल्लाबाट प्रत्येक जिल्लाबाट हामीले तथ्याङ्क लिँदाखेरि 1 देखि 75 जिल्लासम्म सबैको जोड्दाखेरि यतिमा नेपालमा चाहिँ जनसङ्ख्या रहेछ भन्ने देखियो, तर यो अन्तिम नतिजा होइन, अब हामी यसलाई एनालाइसिस गरेर पछि भन्छौँ भनेर भन्यो। पछि भन्दाको अवस्थामा उसले कति भन्यो त 2 64 94 504 होइन, यो भन्यो। भनेपछि अब अन्तिममा आएको यो नतिजा थियो, सुरुमा आएको यो नतिजा थियो, त्यसै बिचमा चाहिँ लगभग 20 लाख जति जनसङ्ख्या कता गयो त होइन, तथ्याङ्कमा के व्यक्ति त त्यही हुनसक्छ होइन, तथ्याङ्कमा कहाँ गयो त भन्ने कुरा रह्यो। अब उसले के गर्यो भन्ने कुरालाई म तपाईँलाई बताउँछु, एउटा चित्रद्वारा बताउँदाको अवस्थामा तपाईँलाई अझै सजिलो हुन्छ। जस्तै मानौ सुरुमा तथ्याङ्क लिँदाखेरि काठमाडौँबाट पनि तथ्याङ्क लियो होइन, मानौ मेरो घर स्याङ्जा, स्याङ्जाबाट पनि तथ्याङ्क लियो होइन। अब काठमाडौँबाट तथ्याङ्क लिँदाको अवस्थामा के भन्दाखेरि म त्यतिखेर तत्कालीन समयमा काठमाडौँ बस्थेँ, मैले काठमाडौँबाट आफ्नो नाम टिपाएँ, स्थायी घर स्याङ्जा भने अस्थायी बसोबास काठमाडौँ भनेर टिपाएँ। अनि स्याङ्जाबाटमा पनि तथ्याङ्क लिँदाखेरि मेरो घरमा बुवा आमाले के गरिदिनु भयो भन्दाखेरि अब ऊ काठमाडौँ छ, नाम टिपाएको छैन होला, छुट्छ होला होइन भनेर त्यो स्याङ्जाबाट पनि मेरो नाम टिपाइदिनु भयो। भनेपछि काठमाडौँको जनसङ्ख्या जोड्यो, स्याङ्जाको जनसङ्ख्या पनि जोड्दाको अवस्थामा 2.84 को चान्चुन आयो। अब तथ्याङ्क विभागले के गर्यो त भन्दाखेरि यो त प्रत्येक ठाउँमा थियो नि त होइन, अब प्रत्येक जिल्लामा रहँदाको अवस्था उसले के गर्यो त भन्दाखेरि अब सबै कुराहरूलाई चाहिँ अब इन्ट्री गर्न सुरु गर्यो। मानौँ पहिला काठमाडौँकै इन्ट्री गऱ्यो भने काठमाडौँको इन्ट्री गर्दाखेरि मेरो स्थायी ठेगाना स्याङ्जा भनेर इन्ट्री गरिदियो, अस्थायी ठेगाना काठमाडौँ भनेर इन्ट्री गरिदियो। इन्ट्री गर्दाखेरि उसले के गर्यो त भन्दाखेरि कम्प्युटरमा इन्ट्री गर्यो, कम्प्युटरमा इन्ट्री गर्यो। कम्प्युटरमा इन्ट्री गर्दाखेरि काठमाडौँमा पनि कम्प्युटर प्रयोग गरियो अथवा स्याङ्जाको तथ्याङ्क गर्दाखेरि पनि त्यहाँ पनि कम्प्युटर प्रयोग गरियो, होइन? फरक ठाउँमा कम्प्युटर हुनसक्छ, तर काठमाडौँबाट इन्ट्री गर्दा पनि त्यो एउटा सिस्टम के होइन, एउटा सिस्टम सफ्टवेयर भनौँ, त्यो सफ्टवेयर एउटै प्रयोग गरेको थियो। काठमाडौँ कम्प्युटरमा इन्ट्री गर्दा पनि त्यही सफ्टवेयरभित्र होइन, त्यही सर्भरभित्र रहेर काम भयो। स्याङ्जामा इन्ट्री गर्दा पनि त्यही सर्भरभित्र काम भयो। भने पहिले काठमाडौँबाट इन्ट्री गरिसकेको छ भने गरिसक्यो मानौ, अब स्याङ्जाबाट इन्ट्री गर्दाखेरि के भयो त? सिस्टमले के भन्यो? अलरेडी इन्ट्री भन्यो, होइन? भनेको पहिलेदेखि इन्ट्री भइसकेको छ भन्यो। भनेपछि अब स्याङ्जाबाट इन्ट्री गर्दा कस्तो मेरो तथ्याङ्क लियो त? लिएन नि, किनकि पहिल्यै इन्ट्री गरेको छ भने। भनेपछि अब त्यो डाटा के भयो त भन्दाखेरि डाटा चाहिँ अब फेरि डबल दोहोरिने अवस्था सिर्जना भयो, भएन। भने यहाँ के देखियो त भन्दाखेरि पहिला 284 थियो, पछि 264 के आयो भन्दाखेरि लगभग 20 लाख मान्छेहरूको चाहिँ तथ्याङ्क डबल इन्ट्री गर्दाखेरि सुरुमा लिँदाखेरि दुई ठाउँबाट अथवा तिन ठाउँ, कतिपय तिन ठाउँबाट पनि हुनसक्छ, होइन? त्यो भएको थियो। त्यसलाई व्यवस्थित केले गर्यो त भन्दाखेरि सिस्टमले गर्यो। भनेको मैले तपाईँलाई यति मात्र बताउन खोजेँ भन्दा सङ्गठनभित्र रहँदाको अवस्थामा हामी एमआइएससँग सम्बन्धित हुँदाखेरि एउटा सफ्टवेयरको प्रयोग हुने रहेछ। भनेपछि एमआइएस हुनको लागि एउटा सफ्टवेयर आवश्यक पर्यो। सफ्टवेयर आवश्यक पर्दा पनि के हुनु पर्यो? कमन सफ्टवेयर हुनु पर्यो। मैले अहिले चाहिँ यहाँ जुमबाट भन्ने जुम सफ्टवेयर प्रयोग गरिरहेको छु, होइन? अनि तपाईँले चाहिँ म मेसेन्जर चलाएर मेसेन्जर अन गरेर सरको त खोइ आज क्लास भएन भनेर भन्नुहुन्छ भने त तपाईँको उद्देश्य पनि पुरा भएन, मेरो उद्देश्य पनि त पुरा भएन नि। अहिले हामीले चाहिँ जुन हामी भेट भइरहेका छौँ त्यो भेट हुने माध्यम के हो त? जुम भन्ने एउटा एप्स भनेको छौँ, त्यो एउटा सफ्टवेयर न हो त्यो, होइन? अनि तपाईँले पनि जुम खोल्नु भएको छ, मैले पनि जुम खोलेको छु, होइन? त्यसै गरी सफ्टवेयर सँगसँगै के हुनु पर्यो? लिङ्क हुनु पर्यो। मैले यहाँ जोडेर देखाएको छु नि फिगरमा, लिङ्क हुनु पर्यो। भनेको विथआउट लिङ्क पनि के भन्दाखेरि इन्फर्मेसन कलेक्ट गर्न सकिँदैन। त्यो सर्भर रहने गर्छ, कुनै एक ठाउँमा सर्भर रहने गर्छ, त्यो सर्भरले सबै कुरालाई के गर्छ? कनेक्ट गरिराखेको हुन्छ। भनेपछि अर्को के हुनु पर्यो? च्यानल हुनु पर्यो अथवा नेटवर्क हुनु पर्यो। नेटवर्क हुनु पर्यो भनेको व्यवस्थापन सूचना प्रणाली जसले अपनाएको हुन्छ त्यहाँभित्र भन्दाखेरि उनीहरूले प्रयोग गर्ने सफ्टवेयर पनि हुनु पर्यो। सफ्टवेयर छ, तपाईँ एडिबिएलमा हुनुहुन्छ, म पनि एडिबिएलमा छु, तपाईँ काठमाडौँ हुनुहुन्छ, म तनहुँ छु, सफ्टवेयर प्रयोग गरेको छ, एउटै सफ्टवेयर हो एडिबिएलले प्रयोग गरेको, तर त्यहाँ सिस्टममा भएन भने, नेटवर्क भएन भने के हुन्छ? आउट अफ सर्भिस त देखाउँछ त एटिएमले, होइन? त्यो एटिएमकै के अरे एडिबिएलकै एटिएम हो, तर त्यसमा नेटवर्किङ भएन भने आउट अफ सर्भिस भन्छ। कहिलेकाहीँ कार्ड राखेर पिन नम्बर सबै थिचेको हुन्छ, मेसिनले पैसा खर्र गन्दा गन्दा आउट अफ सर्भिस भनिदिन्छ। अनि हाम्रो मनमा के हुन्छ? ल अब मेसिनमै पैसा अड्कियो, अब छोडेर बाहिर भन्न जा, म बाहिर गएको बेलामा पो पैसा निस्किने हो कि, होइन? अब कुरेर बसिराखौँ, अब कतिखेर आउने हो, दिने हो कि होइन, मान्छेलाई डाउट हुनसक्छ नि त। मैले यति मात्र बताउनु खोजेँ कि लिङ्क पनि हुनुपर्छ, नेटवर्क हुनुपर्छ, अनि यो सफ्टवेयर पनि छ, नेटवर्क पनि छ। अब हुनु पऱ्यो के त भन्दाखेरि च्यानल, माध्यम त हुनु पऱ्यो नि त। माध्यम के हो त? त्यो सफ्टवेयर कहाँ राख्ने हो त भन्दा कम्प्युटरमा राख्ने। भनेपछि अर्को कम्प्युटर पनि हुनु पर्यो, होइन? कम्प्युटर पनि हुनु पर्यो। भनेपछि यो तिनवटा कुरा एमआइएस हुनको लागि तिनवटा कुरा त आवश्यक रहेछ। कम्प्युटर मात्र भएर पनि भएन, कम्प्युटरमा प्रयोग गरेको सफ्टवेयर कमन हुनु पर्यो, अनि सफ्टवेयर कमन मात्र भएर पनि भएन, होइन? च्यानल पनि हुनु पर्यो, नेटवर्क पनि त हुनु पर्यो। यसमा माइनर कुरा के हो त भन्दाखेरि कम्प्युटर एउटा हुनुपर्छ भन्ने छैन, कम्प्युटर जति पनि हुनसक्छ, सफ्टवेयर एउटै मात्र कम्प्युटरमा हुनुपर्छ भन्ने छैन, होइन? एकभन्दा बढी हजारवटा पनि हुनसक्छ, 10,000 पनि हुनसक्छ, 10वटा पनि हुनसक्छ, तर यति मात्र हो कि इन्फर्मेसन सबै त्यही ठाउँबाट आउनुपर्छ भन्ने कुरासँग सम्बन्धित रह्यो। त्यसो अहिले हामीले यहाँबाट यता मैले तपाईँलाई एउटा चित्र देखाउँदा देखाउँदै यता मैले अर्को चित्रबाट के बताएँ त भन्दाखेरि एमआइएस हुनको लागि तिनवटा कम्पोनेन्ट चाहिँ हुनैपर्छ। यो तिनवटा कम्पोनेन्ट्स नभइकन एमआइएस हुन सक्दैन। अब फेरि अग्निको चित्रमा हामी छौँ। अब मैले परिभाषा अझै भनेको छैन, अब यति भनिसकेपछि तपाईँले सहज रूपमा परिभाषा लेख्न सक्नुहुन्छ, भोग्न पर्दैन भन्ने अर्थमा। त्यसो अब एमआइएस भने के रहेछ त भन्दाखेरि सङ्गठनले लिएका लक्ष्य उद्देश्य प्राप्त गर्नका लागि सङ्गठनमा विभिन्न विभागहरू हुन्छन्, होइन? सङ्गठनले लिएका लक्ष्य उद्देश्य प्राप्त गर्नका लागि सङ्गठनमा विभिन्न विभागहरू हुन्छन्, विभिन्न शाखाहरू रहने गर्छन्, होइन? ती विभिन्न शाखा इकाइहरूबीच कार्यहरू सम्पादन गर्दाखेरि सूचनाहरूको आदान प्रदान गर्नुपर्ने हुन्छ।
हैन। सङ्गठनभित्र विभिन्न विभाग वा शाखा वा इकाइहरू रहने गर्छन्। ती विभाग शाखा वा इकाइहरूले सङ्गठनात्मक लक्ष्य प्राप्ति गर्नका लागि सूचनाहरूको आदान प्रदान गर्नुपर्ने हुन्छ। ती सूचनाहरू आदान प्रदान गर्दाको अवस्थामा प्रत्येकले प्रत्येकसँग सूचनाहरू सम्प्रेषण गर्दाको अवस्थामा समय बढी लाग्छ, लागत बढी लाग्छ, प्रक्रिया झन्झटिलो हुन्छ, हैन। किनकि यहाँ हेरौँ न, लेखा विभागले कुनै कर्मचारीसँग सम्बन्धित के भन्यो भन्दाखेरि तलब पठाउने बेला भयो, तिम्रो यो महिनाको हाजिर के छ, मलाई हाजिर पठाइदियो भनेर चाहिँ लेखा विभागले क भन्ने कर्मचारीलाई भन्यो। अब फेरि क भन्ने कर्मचारीले अब आफू त अफिसमा आएको छ, सिस्टममा त हाजिर गरेको छ, अब सिस्टममा हाजिर गर्दाखेरि फेरि मेरो हाजिर कुनै दिन छुट्यो भने फेरि उसले के गर्नुपर्छ भन्दाखेरि एचआरडीमा गएर सम्पर्क गर्नु पर्यो, अथवा फेरि उसले गएर प्रशासनमा गएर सम्पर्क गर्नु पर्यो। भनेपछि लेखालाई चाहिएको सूचना अब कर्मचारी कबाट समयमै प्राप्त गर्छ? गर्दैन नि। फेरि त्यो कर्मचारी गएर प्रशासनमा गएर माग्नु पर्यो, प्रशासनमा गएर मेरो हाजिर दिनुहोस् न यो महिनाको म हेर्छु भनेर भनिरहँदाखेरि फेरि प्रशासनको चाहिँ कर्मचारी त्यस दिन तालिममा गएको हुनसक्छ, फेरि कुर्नु पर्यो। भनेपछि त समयमा सूचना त प्राप्त भएन। अरे सूचना त हुनसक्छ, तर सूचनाको दोहोरोपन हुनसक्छ, झन्झटिलो हुनसक्छ, प्रक्रियाबद्ध हुनसक्छ। हो, यही सूचनाको दोहोरोपन प्रक्रियाबद्ध रूपमा हुन सक्ने झन्झटिलालाई न्यूनीकरण गर्नका लागि, हटाउनका लागि अब हामी के गरौँ त भन्दाखेरि एमआइएस भन्ने एउटा चाहिँ व्यवस्था गरौँ, होइन, म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम प्रणालीको हामी प्रयोग गरौँ। अब हामी अरू केही पनि गर्नु परेन, त्यही विभाग हो, त्यही कर्मचारी, उनीहरूले गरेका कामलाई अब हामी के गर्यौँ त भन्दाखेरि अझै बढी चाहिँ व्यवस्थित गरिदिउँ, सहज बनाइदिउँ। सहज कसरी बनाइदियो त भन्दाखेरि सबैलाई के भन्यो भन्दाखेरि तिमीले गरेको जति पनि काम छ, तिमीले गरेको काम चाहिँ यही बकेटभित्रबाट गर, तिमीले जे जे काम गर्छौ यही बकेटलाई जानकारी देऊ, होइन, तिमीले गरेको काम जति यही बकेटमा राख। अनि फेरि जसलाई सूचना आवश्यक पर्छ नि सबैले त्यही बकेटबाट खोज, बाहिर खोज्न पर्दैन भन्ने कुरा भयो। त्यो बकेटलाई नै हामीले के भन्यौँ त भन्दाखेरि एमआइएस भन्यो। अब यही चित्रलाई एउटा यो चित्र तपाईँहरूले बुझिसक्नु भयो। अब यही चित्रलाई के छ हेरौँ, यो बकेट अब हामी के गरौँ त भन्दाखेरि बिचमा हामी एउटा सिस्टम राख्यौँ। फेरि यो सिस्टम कहाँ हुन्छ भन्ने कुरा होइन, यो बिचमा त हामीहरूको बिचमा एउटा बकेट राखिन्छ भनेको सिस्टम छ भनेको हो नि त। हामी एउटा सफ्टवेयरको प्रयोग गरौँ, होइन। सफ्टवेयरलाई व्यवस्थित गर्नका लागि सेन्ट्रलमा अथवा होइन कहीँ चाहिँ हामी एउटा सर्भर राखेका हुन्छौँ। यसलाई हामी के भन्ने त भन्दाखेरि हामी अब प्रयोग के गर्यौँ, एमआइएस म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम प्रयोग गऱ्यौँ। भने म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भने के के प्रयोग गऱ्यौँ, कम्प्युटरको प्रयोग गऱ्यौँ, सफ्टवेयरको प्रयोग गऱ्यौँ र नेटवर्कको प्रयोग गऱ्यौँ, होइन। तिनवटा कुराहरू कमन हुन्छ भन्यौँ। अब यो लेखा विभागले जति पनि कामहरू गर्छ उसले गरेको काम के हुन्छ, यस सिस्टमभित्र रहेर जम्मा हुन्छ। एचआरएमले गर्ने काम पनि यस सिस्टमभित्र हुन्छ, प्रशासनले गर्ने काम पनि यस सिस्टमभित्र हुन्छ, कर्मचारी कले गरेको काम पनि यस सिस्टमभित्र हुन्छ, खले गरेको काम अथवा गले गरेको काम पनि सिस्टमभित्र हुन्छ, होइन। अब यस सिस्टमभित्र भन्दाखेरि लेखा विभागले कर्मचारी कसँग सम्बन्धित गरेर कर्मचारी क को बिदा यो महिना चाहिँ हाजिर कति छ भनेर हेरिराख्नु पर्यो भने लेखा विभागले कर्मचारी कलाई तिम्रो हाजिर देखाऊ भन्न पनि परेन, अथवा लेखा विभागले प्रशासन विभागले कोही कर्मचारीको हाजिरी ल्याऊ पनि भन्नु परेन, अथवा कर्मचारीले गएर होइन लेखा विभागमा वा के अरे मानव संसाधन विभाग कुनै पनि विभागमा कोही मेरो इन्फर्मेसन दिइराख्नुहोस् भन्नु पनि परेन। अब के गर्छ भन्दाखेरि यिनीहरूले आफूले गरेको काम चाहिँ सिस्टममा रहन्छ, सिस्टममा राख्छ, होइन। अनि यसलाई आवश्यक परेको सूचना पनि उसले के गर्छ, यस सिस्टमबाट लिन्छ। यो भन्दै गर्दा तपाईँहरूको दिमागमा के क्लियर हुनु होला त भन्दाखेरि त्यसो भए के कृषि विकास बैङ्कमा अथवा के आरबिबी अथवा कुनै पनि ब्याङ्कमा भनौँ होइन, ब्याङ्कमा कुनै एउटा कर्मचारीले सङ्गठनको बारेमा सबै सूचनाहरू प्राप्त गर्छ त? जस्तै क्यास काउन्टरमा बस्ने कर्मचारीले अकाउन्टले गरेको कामहरूको बारेमा सबै इन्फर्मेसन उसले प्राप्त गर्छ त? गर्दैन, किनकि उसलाई कति सूचना आवश्यक पर्ने त्योसँग सम्बन्धित गरेर पासपोर्ट दिएको हुन्छ। पासवर्ड भन्छ नि हामी होइन, त्यो पासवर्ड दिएको हुन्छ, त्यो उसको कार्यक्षेत्रभित्र आएर त तिमीलाई यति सूचना आवश्यक पर्छ, तिमीलाई चाहिने सूचना तिमीलाई यो पासवर्ड दिएको छ त पिनकोड दिएको छ, यसबाट तिमीले इन्फर्मेसन ल्याऊ भनेको हुन्छ होइन। त्यहाँभित्र रहँदा गर्छ विभिन्न किसिमका सफ्टवेयरहरू प्रयोग गरिन्छ। अब सफ्टवेयरहरू प्रयोग गर्दाखेरि जस्तै मेडिकल लाइनतिर गयो भने हामी के भन्छौँ भन्दाखेरि मेडिप्रो भन्ने सफ्टवेयर हुनसक्छ होइन। कलेजहरूतिर हामी गयौँ भने पाठशाला हुनसक्छ होइन। अब त्यस्तै गरी हामी चाहिँ ब्याङ्कसँग सम्बन्धित हुँदाको अवस्थामा अब अकाउन्टमा मात्र राख्नको लागि भनेर हामीले विभिन्न किसिमको ट्याली टाटाहरू सफ्टवेयरहरू लिन सक्छौँ भने ब्याङ्कले त सबैलाई हुने गरी होइन, सबैलाई हुने गरी त्यो अकाउन्टको कुरा पनि त्यसैमा, लोनको कुरा पनि त्यसैमा, कर्मचारीको हाजिरी पनि त्यसैमा हुने गरी ब्याङ्कहरूले आफू अनुसारका सफ्टवेयरहरू प्रयोग गरेका छन् होइन। विभिन्न किसिमका सफ्टवेयरहरू हुनसक्छ, जस्तै के अरे कृषि विकास बैंकले एउटा सफ्टवेयर प्रयोग गरेको हुनसक्छ हैन, आरबीबीले सफ्टवेयर प्रयोग गरेको हुनसक्छ, विभिन्न किसिमका सफ्टवेयर हुन्छन्। यति मात्र बुझ्नु पर्यो कि यही सफ्टवेयर नै हो, कृषि विकास बैंकले पनि त्यही सफ्टवेयर प्रयोग गर्नुपर्छ अथवा अरूले पनि त्यही सफ्टवेयर प्रयोग गर्नुपर्छ भन्ने हुँदैन। नेपाल सरकारले पनि सफ्टवेयर प्रयोग गर्दाखेरि विभिन्न किसिमका सफ्टवेयरहरू प्रयोग गरेको हुन्छ हैन। जस्तै हामी PIS भन्छौँ हैन, PIS भनेको पर्सनल इन्फर्मेसन सिस्टम, कर्मचारीको व्यक्तिगत विवरण हाजिरीसँग सम्बन्धित रहन सक्छ। अर्थ मन्त्रालयले BMIS software प्रयोग गरेको हुनसक्छ हैन, बजेट म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भनेपछि बजेटसँग सम्बन्धित रहेर मात्र सफ्टवेयर प्रयोग गरेको हुन सक्छ। भनेको सफ्टवेयर विभिन्न प्रकारका हुन सक्छन्, विभिन्न नामबाट हुन सक्छन्, प्रकार भनेको सफ्टवेयरका विभिन्न नामहरू हुन सक्छन् भनेको हैन। अब हामीले यहाँ बुझ्यौँ के भन्दाखेरि सङ्गठनले आफ्नो आवश्यकता अनुसार सफ्टवेयर डेभलप गर्छ हैन, आफ्नो आवश्यकता अनुसार सफ्टवेयरको निर्माण गर्छ। त्यो सफ्टवेयरलाई आफ्नो सम्बन्धित विभाग वा कर्मचारी बीच के हुन्छ त भन्दाखेरि त्यसलाई जोड्ने काम गर्छ र सूचनालाई व्यवस्थित गर्ने गर्दछ भने त्यस्तो अवस्थालाई हामी के भन्छौँ त व्यवस्थापन सूचना प्रणाली भन्ने गर्दछौँ। अब लेख्नुहोस् अब परिभाषा हैन, यसको अवधारणा अथवा परिभाषा लेख्नुहोस् त। सङ्गठनात्मक उद्देश्य प्राप्तिका लागि, सङ्गठनात्मक उद्देश्य प्राप्तिका लागि सङ्गठनसँग सम्बन्धित सङ्गठनात्मक उद्देश्य प्राप्तिका लागि सङ्गठनसँग सम्बन्धित सूचना तथा तथ्याङ्कहरू, हामी यसमा सूचना तथा तथ्याङ्क भन्छौँ, सङ्गठनसँग सम्बन्धित सूचना तथा तथ्याङ्कहरू छरिएर रहेका हुन्छन्। सूचना तथा तथ्याङ्कहरू छरिएर रहेका हुन्छन्। यो छरिएर रहेका हुन्छन् भनेको पोखिएका हुन्छन् भन्न खोजेको होइन है, फेरि छरिएर भनेको विभिन्न ठाउँमा रहेका हुन सक्छन् हुन्छन् भन्ने कुरा हो। भनेपछि सङ्गठनात्मक उद्देश्य प्राप्तिका लागि सङ्गठनसँग सम्बन्धित सूचनाहरू छरिएर रहेका हुन्छन्। उक्त सूचना तथा तथ्याङ्कहरूलाई, उक्त सूचना तथा तथ्याङ्कहरूलाई सङ्कलन वा सिर्जना गर्ने, सङ्कलन वा सिर्जना गर्ने कमा सङ्कलन वा सिर्जना गरिएका, सङ्कलन वा सिर्जना गरिएका सूचना तथा तथ्याङ्कहरूलाई, सङ्कलन वा सिर्जना गरिएका सूचना वा तथ्याङ्कहरूलाई वर्गीकरण र विश्लेषण गर्ने, वर्गीकरण र विश्लेषण गर्ने कमा सूचनाहरूको, सूचना भने तथ्याङ्क पनि सँगै आयो है, त्यसरी बुझ्नु होला। सूचनाहरूको वा तथ्याङ्कहरूको, सूचना वा तथ्याङ्कहरूको भण्डारण वा व्यवस्थापन गर्ने, भण्डारण वा व्यवस्थापन गर्ने का साथै, भण्डारण वा व्यवस्थापन गर्नेका साथै व्यवस्थापकलाई, भण्डारण वा व्यवस्थापन गर्नेका साथै व्यवस्थापकलाई निर्णय प्रक्रियामा, व्यवस्थापनलाई निर्णय प्रक्रियामा सहयोग पुर्याउनका लागि, व्यवस्थापकलाई निर्णय प्रक्रियामा सहयोग पुर्याउनका लागि प्रयोग गरिने प्रणालीलाई व्यवस्थापन सूचना प्रणाली, प्रयोग गरिने प्रणालीलाई व्यवस्थापन सूचना प्रणाली भनिन्छ, हैन, व्यवस्थापन सूचना प्रणाली भनिन्छ। यस अन्तर्गत मुख्यतया कम्प्युटर, हैन, सफ्टवेयर, कमा नेटवर्क, हैन, कम्प्युटर, सफ्टवेयर, नेटवर्क र लेख्नुहोस् है, विधि है, मेथड र विधि मुख्य तत्त्वको रूपमा रहने गर्दछन्। यहाँ मैले विधि भने के हो त भन्दाखेरि अहिले पनि मैले भने नि, यो मानौ न लेखा शाखामा कर्मचारीले काम गर्दाखेरि उसले एचआरडीको बारेमा इन्फर्मेसन प्राप्त गर्ने कि नगर्ने भन्ने कुरा मेथड क्या, मेथड विधि भनेको विधि प्रक्रिया नीति नियमले उसले त्यो सूचना हेर्न पाउँछ कि पाउँदैन भन्ने कुरा राखिदिएको हुन्छ नि त। अब मानौ काठमाडौँमा रहेको कुनै एडिबिएलमा रहेको चाबेलको ब्रान्चको कर्मचारीले अनि हेड अफिसले कर्पोरेट विभागले गरेका सबै इन्फर्मेसन उसले हेर्न पाउँछ र आफ्ना हाजिरी आफैले हेर्न पाउँछ र पाउँदैन नि त। अनि चाहिँ तर पाउँदैन भने पनि त सबै कुरो उसले नपाए पनि त उसले जुन सफ्टवेयर प्रयोग गरेको छ सबै त्यही सफ्टवेयरभित्र हुन्छ नि त इन्फर्मेसन, होइन? यति मात्र फरक हो कि मेथड के विधि प्रक्रियाले उसलाई कति अधिकार दिने त, होइन? उसको कार्यक्षेत्र के, उसको कार्यक्षेत्रभित्र आएर उसले सूचना उपलब्ध गराउन सक्यो अथवा सूचना प्राप्त गर्न सक्यो। त्यसर्थ यसमा कम्प्युटर हुनु पर्यो, सफ्टवेयर हुनु पर्यो, त्यो कमन कुरा भयो, नेटवर्किङ हुनै पर्यो भने सँगसँगै हुनु पर्यो, मेथड हुनु पर्यो, विधि प्रक्रिया, होइन, त्यो कुरा हुनु पर्यो। यिनै तत्त्वहरू यसमा चाहिँ आवश्यक रहने गर्दछन्। सँगसँगै लेखाइलाई अझै सुन्दरमा अझै सुन्दर बनाउनको लागि तपाईँहरूले चाहिँ जाँचमा लेखिदिनु होला, नेपालमा 2028 सालको जनगणनादेखि कम्प्युटरको प्रयोग गरिएको हो र उक्त समयदेखि नै व्यवस्थापन सूचना प्रणालीलाई हैन प्रयोग गर्न थालिएको भन्नु पर्यो। फेरि सँगै बुझ्नु होला, एउटा कम्प्युटरमा एमआइएस हुन सक्छ कि हुँदैन? मानौ सफ्टवेयर पनि छ, कम्प्युटर एउटा मात्र छ, एमआइएस हुन्छ कि हुँदैन? अहिले त हामीले यहाँ धेरै विभाग भन्यौँ, धेरै कर्मचारी भन्यौँ, इन्फर्मेसन यो त हामीले चाहिँ कुनै काठमाडौँ होला, कुनै रौतहट होला, होइन, कुनै चाहिँ दार्चुला होला, होइन, कुनै काभ्रे होला, होइन, कुनै कर्मचारी 4 तहको होला, कुनै कर्मचारी 10 तहको होला, सबैले काम गर्दा सिस्टमभित्र रहेर काम गर्छ भन्यौँ हामी, होइन। सफ्टवेयर छ एउटा छ, अनि कम्प्युटर एउटा छ, त्यही कम्प्युटरमा सफ्टवेयर राखिएको छ। अब त्यहाँ एमआइएस हुन्छ कि हुन्न? सीता एसिनो कीर्ति हुन्छ, भुवन हुँदैन, जिना राई हुन्छ, सबैको प्रकाश थापा हुन्छ, नेटवर्क हुनु पर्यो नि, देवी न्युपाने होइन, निलम थापा हुँदैन, शारदा हुन्छ, नो ईश्वर हुँदैन। अहिले मैले तपाईँलाई के भने कम्प्युटर 100वटा हुनु, 10,000 हुनु यो मेजर विषय होइन, माइनर हो भने मैले तपाईँहरूलाई। त्यही एउटा कम्प्युटरमा तपाईँले काम गर्दाको अवस्थामा मानौ तपाईँले कुनै डाटा इन्ट्री गर्नुभएको छ भने त्यही डाटा त त्यो कम्प्युटरमा प्रयोग गरेको सफ्टवेयरले त लिन्छ नि, होइन? त्यसपछि म गएर काम गर्नु पर्दाखेरि यति मात्र हो कि त्यही कम्प्युटरमा तपाईँले काम गरिसकेपछि मात्र मैले काम गर्न पाउँछु। तर तपाईँले 2 + 2 4 लेखेर राखिसकेपछि भोलि फेरि मैले गएर अगाडिको 2 + 2 कति भयो भनेर हेर्दाखेरि कम्प्युटरले एउटा कम्प्युटर चाहिँ मैले त काम गर्दिनँ भन्दैन नि, भन्छ र? भन्दैन नि त। भनेपछि सिस्टम त त्यही कम्प्युटरभित्र छ, होइन? यति मात्र हो कि नेटवर्क भन्ने बित्तिकै त्यो सिस्टमभित्र पनि त जस्तै हामीले चाहिँ विन्डो चलाउँछौँ, एक्सेल चलाउँछौँ, विभिन्न कुरा चलाउँछौँ नि त, त्यहाँभित्र भएका सफ्टवेयरहरू बिचमा त नेटवर्क त हुनु पर्यो नि, होइन? भनेपछि यसमा कम्प्युटर कतिवटा मेजर विषय होइन, यति मात्र हो कि सफ्टवेयर हुनु पर्यो, सफ्टवेयरभित्रका कुराहरूमा पनि नेटवर्क सँगसँगै हुनु पर्यो, होइन? धेरै ठाउँमा सफ्टवेयर छ भने, सरी, धेरै ठाउँमा कम्प्युटर छ भने सफ्टवेयर एउटै हो, त्यसमा पनि लिङ्क हुनु पर्यो। एउटा मात्र कम्प्युटर छ भने सफ्टवेयर एउटामा छ भने पनि त्यहाँभित्रको इन्फर्मेसन त एउटाले अर्कालाई लिङ्क अप गरेको हुनु पर्यो नि त। तसर्थ यसमा कम्प्युटर जति पनि हुन सक्छ।
त्यसैभित्र पनि त हामीले भन्छौँ नि, हामीले त घरमा अझ विशेष गरी अब तपाईँहरूलाई धेरै प्रयोग गर्नुहुन्छ, विद्यार्थीहरू हुनुहुन्छ, ल्यापटप कम्प्युटर बढी प्रयोग गर्नुहुन्छ होइन। घरमा एउटा मात्र डेस्कटप कम्प्युटर छ भने कम्प्युटर खोल्दाको अवस्थामा दिदीको एउटा पासवर्ड हुन्छ, भाइको अर्को पासवर्ड हुन्छ, बहिनीको अर्को पासवर्ड हुन्छ। कम्प्युटर खोल्दाको अवस्थामा यसले कम्प्युटर खोल्यो भने पनि मेरो डकुमेन्ट नहेरोस् होइन, किन आफ्नो इन्फर्मेसन हुनसक्छ नि त, त्यो हाम्रो राइट्स हो होइन। हामी त्यही पनि त मोबाइल खोल्दाको अवस्थामा त, मोबाइल चलाउँदाको अवस्थामा त एउटै मोबाइल दुई तिनजनाले कहिलेकाहीँ चलाउनु पऱ्यो भने आफ्नो आफ्नो पासवर्ड राख्छौँ हामी, त्यो गुगल अथवा खोल्दाखेरि पनि होइन। त्यो भनेको त सिस्टमको भित्रको नेटवर्किङ हो के। तपाईँले यो नबुझिदिनुहोस् कि नेटवर्किङ भन्ने बित्तिकै एउटा कम्प्युटरबाट अर्को कम्प्युटरमा त्यो तार लगाएर जोड्नुपर्छ भन्ने छैन नि त, त्यो त सर्भर हुन्छ। मलाई अहिले के भने एमआइएसभित्र यो सफ्टवेयरहरू सबै राख्दाखेरि एउटा सर्भर हुन्छ, सर्भर कहीँ राखिएको हुन्छ। एउटा मात्र कम्प्युटरमा के हो त, सर्भर त्यही हुन्छ, तर 10वटा कम्प्युटर छ भने भन्दा कुनै ठाउँमा सर्भर राखेर त्यसलाई लिङ्कअप गरेको हुन्छ, 10वटै कम्प्युटरमा लिङ्कअप गरेको हुन्छ, त्यो हो नि त नेटवर्किङ भनेको है। भनेपछि यसमा नम्बर अफ कम्प्युटरले केही पनि फरक पार्दैन होइन, त्यसमा रह्यो। भनेपछि हामीले एमआइएसलाई परिभाषित गऱ्यौँ। भनेपछि एमआइएस परिभाषित गर्दाखेरि हामीले सरल भाषामा के बुझ्यौँ त भन्दाखेरि तपाईँले बुझ्नु होला, सङ्गठनभित्र रहेको सङ्गठनले लिएका उद्देश्य प्राप्त गर्नका लागि सङ्गठनसँग सम्बन्धित सूचनाहरू विभिन्न ठाउँमा छरिएर रहेका हुन्छन्। उक्त सूचना तथा तथ्याङ्कहरूलाई सङ्कलन गर्ने वा सिर्जना गर्ने एकै ठाउँमा आयो। अनि सङ्कलन गरेका सिर्जना गरिएका सूचना तथ्याङ्कलाई के भन्छ, वर्गीकरण विश्लेषण गर्ने। किन प्राप्त भएका सबै सूचना, जस्तै अहिले हामीले भन्यो नि 284को चान्चुन आयो, सबैले इन्ट्री गर्न सुरु गरे, सिस्टमले के गर्यो त भन्दाखेरि प्राप्त भएका सूचनाहरूलाई ए यो पहिला रिपिट भइसकेको छ, यो चाहिँदैन, अथवा यो छुटेको छ, यो थप्नुपर्छ, यो छ भन्ने कुरा चाहिँ सिस्टमले नै के गर्छ भन्दाखेरि वर्गीकरण विश्लेषण गर्छ। जस्तै धेरै साथीहरूलाई भनौँ न, तपाईँहरूले अकाउन्टसँग सम्बन्धित गरेर ट्याली भन्ने सफ्टवेयर छ नि, अकाउन्ट होइन सफ्टवेयर छ होइन, त्यो ट्याली भन्ने सफ्टवेयर तपाईँले प्रयोग गर्नुभयो भने त्यसको तपाईँले दुईवटा मात्र हो, त्यो ट्याली चलाउँदाखेरि तपाईँले के अरू केही पनि चलाउनु पर्दैन। एउटा तपाईँले जर्नल तयार गर्नुपर्छ र अर्को चाहिँ लेजर खोलिदिनुपर्छ होइन। एउटा जर्नल तयार गर्नुहुन्छ, इन्ट्री गर्नुहुन्छ सफ्टवेयरमा, अनि त्यसपछि तपाईँले खाता के हो, खाता खोलिदिन्छ, राम खाता हो कि फर्निचर खाता हो कि होइन, त्यो के हो त जर्नल बेसमा रहेर तपाईँले त्यो गर्नुहुन्छ। बाँकी त्यो सिस्टमले के गर्छ, तपाईँले जर्नल तयार गरेको कुरालाई चाहिँ ट्रायल ब्यालेन्समा लगेर राख्नुपर्ने, फाइनल एकाउन्ट तयार गर्दाखेरि ब्यालेन्स सिटमा लगेर राख्ने हो कि प्रफिट एन्ड लसमा लगेर राख्ने हो कि, सबै कुरा के गर्छ त्यो सिस्टमले काम गर्छ के। भनेको प्राप्त गरेका सूचनालाई पनि उसले के गर्छ भन्दा सिस्टमले नै वर्गीकरण र विश्लेषण गर्छ। अनि वर्गीकरण र विश्लेषण गरिसकेपछि आवश्यक पर्ने इन्फर्मेसन सिस्टमले नै राख्छ। तपाईँले काम गर्नुभएको छ तपाईँले राख्ने, मैले काम गरेको छु मैले राख्नु पऱ्यो भने सिस्टमले राख्छ। तपाईँ हामी भनेको त व्यक्ति इम्प्लोइ हो, भोलि तपाईँ रिटायर भएर जानुहुन्छ, म रिटायर भएर जान्छु, तर आउने कर्मचारीले अब केही सूचना चाहियो भने मेरो घरमा आएर सर तिमीले अथवा सर हजुरले काम गर्दा कस्तो मलाई सूचना भनिदिनुहोस् न भनेर हुन्छ र? हुँदैन नि त। मैले जति पनि काम गर्छु सिस्टममा काम गर्छु, म जाँदाखेरि सिस्टममै रहन्छ। आउने कर्मचारीले पनि के गर्छ, त्यो सिस्टममै रहेर इन्फर्मेसन प्राप्त गर्छ तथा वर्गीकरण विश्लेषण गर्छ, थन्क्याउँछ होइन। थन्क्याइसकेपछि के हुन्छ त भन्दाखेरि अब यसमा मेजर कुरा बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि व्यवस्थापन सूचना प्रणाली भन्ने बित्तिकै सूचना किन चाहिन्छ भन्दाखेरि व्यवस्थापकलाई, व्यवस्थापक हुन जसले काम गर्छ नि होइन, आफ्नो कामसँग सम्बन्धित व्यवस्थापकलाई निर्णय प्रक्रियामा सहयोग पुर्याउने हो। किनकि सूचना प्राप्त गरिसकेपछि फेरि अभिलेख व्यवस्थापनमा नष्ट गर्ने भन्ने कुरा आउँछ, ध्यान दिनुहोस् है, यही शब्दले झुकिन्छ। एमआइएसमा के हुन्छ, व्यवस्थापकलाई निर्णय प्रक्रियामा सहयोग पुर्याउनको लागि सूचना के गर्ने, उपलब्ध गराउने यो प्रणाली जुन छ त्यही प्रणालीलाई हामीले के भन्छौँ, एमआइएस भन्ने गर्दछौँ। भनेपछि एमआइएस भित्र रहँदाको अवस्था त्यो रह्यो। त्यो परिभाषा लेखिसकेपछि तलपट्टि मैले तपाईँहरूलाई भने नेपालमा विक्रम सम्वत 2028 सालको जनगणनादेखि नै होइन कम्प्युटरको प्रयोगको सुरुवात गरिएको र उक्त कम्प्युटरको प्रयोगको सुरुवात सँगसँगै एमआइएसको सुरुवात भएको मानिन्छ होइन, त्यति हामी लेख्यौँ। त्यसपछि अब तपाईँले जोडिदिनुहोस् एउटा, अनि त्यसपछि फिगर बनाइदिनुहोस् होइन। यहाँ मैले जुन तपाईँलाई अहिले फिगर बनाएर देखाएँ, फिगर बनाउनुहोस्। फिगर बनाउँदा कस्तोमा अब यही नै बनाउनु पर्छ भन्ने कुरा पनि भएन, यति देखाइदिनुहोस् कि सिस्टम छ, लिङ्क छ र हामीले त्यहाँभित्र काम गरेका छौँ होइन। अनि कस्तो बनाउनुहोस् अथवा सर्कल बनाउनुहोस् होइन, सर्कल बनाउनुहोस्, एमआइएस भनेर लेख्नुहोस्, यतातिर कर्मचारी क भन्नुहोस् होइन, यता लेखा विभाग भन्नुहोस्, यता होइन कर्मचारी ख भन्नुहोस्, यता होइन मानव संसाधन विभाग भन्नुहोस् होइन। यसरी देखाइदिनुहोस्। तर यसरी देखाउँदाको अवस्थामा जुन मैले यहाँ यो एरो देखाएको छु, एकातिर चाहिँ एरो आएको देखाउनु।